गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको मैदान तथा पिचको निर्माण कार्य सुरु भएको छ। रङ्गशालाको निर्माणको ठेक्का लिएको हिमालयन कालिन्चोक बीबीआर जेबी कम्पनीले मैदान निर्माणको लागि बङ्गलादेशी क्रिएटर ल्याएर काम सुरु गर्ने तयारी गरेको हो। मैदानको गुणस्तरलाई ध्यानमा राख्दै हाल रहेको माटो हटाएर पानी चाँडै सोच्ने खालको माटो राख्ने तयारी गरिएको छ। साथै मैदान हिलो नहोस् भन्नका लागि ड्रेनेज पाइपहरू बिछाइनेछ। भरतपुर महानगरपालिका सिनियर डिभिजनल इन्जिनियर सन्तोष आचार्यका अनुसार यो प्रक्रिया पुरा भएपछि मात्र माथिल्लो तहमा पानी सोच्ने विशेष प्रकारको माटो राखिनेछ। रङ्गशालामा 5वटा पिच निर्माण गरिनेछ। पिच निर्माणसँगै मैदानको अन्य संरचनागत काम पनि द्रुत गतिमा अगाडि बढ्नेछ। हालसम्मको रङ्गशालाको करिब 15% काम सम्पन्न भइसकेको छ। ठेकदार कम्पनीले दुईवटा भिआइपी टावरसहित ड्रेसिङ रुमहरूका लागि फाउन्डेसन तयार गरिरहेको छ भने दुवै प्याराफिटको निर्माण कार्य अघि बढाइएको छ। स्मरण रहोस्, धुर्मु सुन्तली फाउन्डेसनले नेतृत्व लिएर बनाउन लागेको यो रङ्गशाला 2078 साउन 22 गतेदेखि करिब 2 वर्षसम्म बजेट अभावका कारण रोकिएको थियो। त्यसपछि भरतपुर महानगरपालिकाले स्वामित्व लिँदै सङ्घीय, प्रदेश र स्थानीय सरकारको लगानीमा पुनर्निर्माण कार्य अघि बढाइएको थियो। भरतपुर महानगरपालिकाले रङ्गशालाको पहिलो चरणको निर्माण कार्य 78 करोड रुपियाँको लागतमा सम्पन्न गर्ने लक्ष्य राखेको छ। ठेक्का सम्झौता अनुसार 30 महिनाभित्र निर्माण कार्य पुरा गरिनुपर्ने भए पनि अब 22 महिना मात्र बाँकी छ। हाल दैनिक 200 भन्दा बढी कामदारहरू रङ्गशालामा खटिएका छन्। तर ठेकदार कम्पनीले सिमेन्टको अभावका कारण अपेक्षित गति दिन नसकेको जनाएको छ। रङ्गशालाको पहिलो चरण अन्तर्गत 10,000 दर्शक क्षमताको प्याराफिट निर्माण गरिनेछ। यसअघि धुर्मु सुन्तली फाउन्डेसनले 3,000 दर्शक अट्ने प्याराफिट र 286वटा पिलर निर्माण गरिसकेको छ। इन्जिनियर आचार्यका अनुसार गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पछिल्लो प्रविधि प्रयोग गरेर निर्माण गरिनेछ। मैदानमा ड्रेनेज सिस्टम जडान गरिनेछ, जसले गर्दा वर्षाका समयमा पनि मैदानमा पानी जम्ने समस्या हुने छैन। त्यस्तै खेलाडीहरूका लागि सुविधा सम्पन्न ड्रेसिङ रुम, भिआइपी तथा मिडिया बक्स, अम्पायरका लागि छुट्टै स्थान र कर्पोरेट बक्स समेत रहनेछ। अहिले पश्चिमपट्टिको प्याराफिटको ढलानका लागि फर्मा लगाउने काम भइरहेको छ। यो काम सम्पन्न भएपछि फागुनसम्म रङ्गशालाको निर्माण कार्य 20% सम्पन्न हुने आचार्यको दावी छ। चैत्र महिनासम्म टावर 1 र 2 को पहिलो तलाको ढलान सम्पन्न गरिने योजना रहेको छ। भरतपुर महानगरपालिकाका रेणु दाहालले रङ्गशाला निर्माणका लागि आवश्यक बजेट अभाव नहुने बताएकी छन्। उनका अनुसार सङ्घीय सरकारले चालु आर्थिक वर्षका लागि 25 करोड, प्रदेश सरकारले 10 करोड र भरतपुर महानगरपालिकाले 5 करोड बजेट छुट्याएको छ। बागमती सरकारले अघिल्लो वर्ष माघ 23 गते रङ्गशालाका लागि 52 करोड 50 लाख रुपियाँ विनियोजन गर्ने निर्णय गरिसकेको थियो। केही रकम ठेकदार कम्पनीलाई मोबिलाइजेसनका रूपमा अग्रिम भुक्तानी दिइसकिएको पनि मेयर दाहालले जानकारी दिएकी छिन्। रङ्गशाला निर्माणका लागि बजेट अभाव नहुने सुनिश्चित गरिएको छ। सङ्घ, प्रदेश र महानगरले मिलेर यो गौरवमय परियोजना समयमै सम्पन्न गर्नेछ, उनले भनिन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पहिलो चरण पुरा भएपछि दोस्रो चरणको निर्माण कार्य सुरु गरिनेछ। दोस्रो चरणमा 15,000 दर्शक क्षमताको थप प्याराफिट, स्टेडियमभरि कुर्सी जडान र राति खेल्न मिल्ने गरी आधुनिक फ्लोरलाई जडान गरिने योजना रहेको छ। सङ्घीय मन्त्री परिषदले कार्तिक 23 गतेको बैठकमा यो रङ्गशालालाई राष्ट्रिय गौरवको परियोजना निर्माण गर्दै बाँकी काम तिनै तहका सरकार मिलेर सम्पन्न गर्ने निर्णय गरिसकेको छ। यसैबीच रूपन्देहीको भैरुवामा निर्माणाधीन एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका मुख्य लगानीकर्ता विनोद कुँवरले भरतपुरको गौतम बुद्ध रङ्गशालाबाट प्रेरणा लिएर निजी लगानीमा रङ्गशाला बनाउन लागेको बताएका छन्। गौतम बुद्ध रङ्गशालाको अवलोकनका क्रममा सञ्चालक कुँवरले भने, धुर्मु सुन्तली फाउन्डेसनले यो रङ्गशाला बनाउने अभियान थालेको देखेर नै मलाई पनि रङ्गशाला बनाउने प्रेरणा मिल्यो। अहिले महानगरले स्वामित्व लिएर काम अगाडि बढाएकोले झनै राम्रो भइरहेको देख्छु। उनका अनुसार भैरवाको एक्स्ट्राटेक ओभल रङ्गशालाको निर्माण कार्य 50% सम्पन्न भएको छ। अबको 20 महिनाभित्र सम्पूर्ण काम पुरा गर्ने लक्ष्य लिएको छ। हाम्रो स्टेडियम 25,000 दर्शक क्षमताको हुनेछ। नेपालमा कम्तीमा 5वटा अन्तर्राष्ट्रिय स्तरका क्रिकेट रङ्गशाला आवश्यक छन्, कुँवरले भने। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण कार्य पुनः तीव्र गतिमा अगाडि बढेको छ। सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्यमा 78 करोड रुपियाँको लागतमा पहिलो चरण काम सम्पन्न गरिनेछ। अत्याधुनिक प्रविधि अपनाएर निर्माण भइरहेको यो रङ्गशाला नेपाल क्रिकेटका लागि महत्त्वपूर्ण हुने देखिन्छ। साथै भैरवाको एक्स्ट्राटेक ओभल क्रिकेट रङ्गशालाको निर्माण कार्य पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। यी दुवै रङ्गशाला नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेट मञ्चमा अगाडि बढाउने महत्त्वपूर्ण पूर्वाधार मानिएको छ।